सबैलाई नमस्ते फ्रम दमक। दमकमा चाहिँ 5th edition of Purvanchal Art Fair and Exhibition भन्ने चलिरहेको छ। सो मेरो यो पहिलोचोटि हो यहाँ, योभन्दा अगाडि म आएको थिइनँ। केटाहरूले बोलाउनु चाहिँ बोलाएको थियो, अनि आज आएर देखेपछि थाहा भयो कि मैले चाहिँ ठुलै भुल गरेर रहेछु नआएर अगाडि। सो यहाँ आइसकेपछि धेरै मोटिभेट हुने अनि धेरै कुराहरू देख्ने, जो मान्छे आर्ट फिल्डमा आबद्ध हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो ठाउँ एकदम विशेष नै रहेछ भन्ने भयो। सो तपाईँहरूले भिडियो हेरिसकेपछि तपाईँहरूलाई पनि आउन मन भए तपाईँहरूको लागि यो ढोका खुल्ला हुनेछ भन्दै भिडियोलाई सुरु गर्न चाहेँ।
मेरो नाम चाहिँ जिना सुप्रेती हो। What is Purba Art Fair and Exhibition भन्दाखेरि चाहिँ Purba Art Fair and Exhibition was started from 2021। अनि यो एडिसन चाहिँ this is the fifth year of Purba Art Fair and Exhibition। अनि what we are doing is we are providing a platform for the local art scene and artist। अनि यो इभेन्ट चाहिँ हामीले किन गरिरहेको छौँ भन्दाखेरि अब म चाहिँ ट्याटु गर्दा गर्दै आर्टमा छिरेँ। अनि पूर्वभरि चाहिँ आर्ट एक्जिबिसनहरू प्राय प्राय नभएको पायौँ क्या हामीले। अनि त्यही कुरालाई चाहिँ अब आउँदो जेनेरेसनले चाहिँ त्यो कुराहरूबाट वञ्चित हुनु नपरोस् भनेर हामीले चाहिँ यो प्लेटफर्म स्टार्ट गरे हो। यो एउटा इभेन्ट मात्रै होइन क्या, हामीले यहाँबाट उठेको फन्डहरूले चाहिँ अब पेन्टिङ्सहरू सोल्ड भयो भने अनि टिकटबाट उठेको फन्डहरूले चाहिँ हामीले हाम्रो दमकको बाल आश्रममा from the past 4 years we have been working with the childrens होइन, through Purba Art Fair and Exhibitions art interaction session। त्यो चाहिँ तपाईँहरूले हाम्रो फेसबुक इन्स्टाग्राममा पूर्व आर्ट फेयरको पेजबाट अब त्यो के के हो त त्यो भनेर त्यहाँबाट पनि जान्न सक्नुहुन्छ।
मेरो नाम चाहिँ निनामा राई। म चाहिँ यो आर्ट एक्जिबिसनमा आज सेकेन्ड डे भयो। अनि यो सेकेन्ड डेमा चाहिँ मेरो क्रोसेटको साइड बिजनेस गरिरहेको छु। अनि यो चाहिँ मैले मेरो मनबाट सिकेको थिएँ, अनि त्यसलाई नै मेरो साइड बिजनेस बनाएर म चाहिँ एउटा स्टुडेन्ट हो, त्यसलाई नै अलिकति इन्कम सोर्स भनौँ न आफ्नो स्टडीको लागि। मैले गरेको लाइक 2 इयर्स जति भयो होला। मलाई चाहिँ यहाँ चाहिँ अलिकति पिसफुलै भइरहेछ, मलाई चाहिँ पिसफुलै लागिरहेछ। बाहिर पनि राम्रै भइरहेछ, यता भित्र पनि म्युजिकहरू चलिरहेछ एन्ड सबैजना आफ्नो गरिराख्नु भएको छ, लाइभ पेन्टिङ हुँदैछ, आफ्नो आफ्नो स्टलमा कोही बसिराख्नु भएको छ, कोही यता हेरिराख्नु भएको छ।
मेरो नाम चाहिँ निकेश ढकाल, दमक 7। हाल म यसै पेसामा आबद्ध छु। मैले प्रोफेसनल रूपमा वाल आर्टहरू गर्न थालेको चाहिँ लगभग 3-4 वर्ष भयो। यो पेन्टिङको नाम चाहिँ मैले यसलाई इन्डलेस नटहरू जोडेर यसो कल्पनामा आफैले कल्पवृक्ष बनाइराखेको टाइपमा हाम्रो इच्छा शक्ति चाहिँ मजबुत भयो भने पोजिटिभ एनर्जी चाहिँ धेरै मात्रामा भयो भने हामीले हरेक कुरा आफूले इच्छाएको कुराहरू पुरा गर्न सकिन्छ भन्ने रूपले मैले यसलाई प्रस्तुत गर्न सकिरहेको छु। यहाँ तपाईँहरूले नट देख्न सक्नुहुन्छ, यसले चाहिँ हाम्रो इन्डलेसपनलाई जनाउँछ, जे होस् त्यो कहिले नसकिने जीवनको हुन्छ नि एउटा, हो त्यस्तो रूपमा प्रस्तुत गर्न खोजिराखेको छु। अब के कस्तो छ, मैले यो स्टार्ट गरेको त हिजोबाट हो। अरू पेन्टिङ मेरो उतापट्टि बुद्धको छ, त्यसमा पनि यस्तै यस्तै खालको प्याटर्नमा मैले मण्डेला बाहिरबाट खेलाइदिएको छु। एब्सट्र्याक्टहरू टाइपमा जे होस् कलरले लतपत्त गरेर बुद्ध बनाइदिएको छु। अनि उयो मूर्ति पनि जे होस् मेरै हो, त्यो मास्क छ नि, हजुर, त्यो पनि मेरै हो।
मेरो नाम अजय धिमाल हो। म आफूले आफूलाई चाहिँ एउटा सङ्गीतकर्मी भनेर चिनाउनु रुचाउँछु। अनि तर जब चित्रको माहौल आउँछ त्यसले पनि हामीलाई इन्फ्लुएन्स गर्छ। अनि हजुरलाई पनि सबैजनालाई हेरिराख्नु भएको दर्शक श्रोताहरूलाई 5th एडिसनमा स्वागत छ। अनि क्यामेरा होल्ड गर्नुभएको साथीलाई पनि स्वागत छ, यसपालिदेखि आउनुभएको छ। हामी चाहिँ पहिल्यैदेखि यसमा साङ्गीतिक क्षेत्रमा यहाँ पेन्ट गरिरहेको बेलामा हामीले आफ्नो सङ्गीत सिर्जनाहरू सुनाउने गर्थ्यौँ। साथीहरूको चित्र हेरेर हाम्रो आफ्नो सङ्गीतमा त्यो कुराहरूलाई इन्फ्लुएन्स लिएर फेरि अर्को सङ्गीततिर लाग्थ्यौँ। अनि विशेष गरेर हाम्रो कला संस्कृतिहरूलाई चिनाउने हिसाबले यो कुराहरूलाई अनि स्थानीय कलाकारहरूलाई प्रोत्साहन हुने हिसाबले यो आर्ट एक्जिबिसन चाहिँ जहिले पनि हामीले गरिरहेको हुन्छ। अनि त्यो कुरामा चाहिँ मेरो आफ्नो विशेष परिचय दिनु पर्दाखेरि चाहिँ मलाई चाहिँ पहिला पाश्चात्य सङ्गीततिर, रक म्युजिकहरूतिर ध्यान जान्थ्यो भने अहिले चाहिँ अलिकति आफ्नो मौलिकता, आफ्नो जातीयगत बाजाहरूमा अनुसन्धान गर्दै आफूले बनाउँदै यसरी बनिँदो रहेछ भन्ने हिसाबले गर्दैछौँ। रङ्गहरूको संसारमा हजुरहरूलाई स्वागत छ। रङ्गले पनि एउटा स्थिर चित्रले पनि धेरै कथाहरू बोक्दो रहेछ। अनि प्रत्येक चित्रकारहरूको आफ्नै अनुभव छ, उहाँहरूले रङ्गमा आफ्नो कथाहरू पोख्नुहुन्छ, हामीले सङ्गीतमा आफ्नो कथाहरू, आफ्नो अनुभवहरू पोख्छौँ। अनि यसरी नै हामीलाई प्रोत्साहन दिने तरिकाले अर्कोचोटि पनि आइदिनुहोस्। आउनुभएको साथीहरूलाई धेरै धेरै धन्यवाद है। रमाइलो गरौँ, यो संसार रमाइलो छ, छोटो छ, भोलि मरिन्छ भन्ने सोचले अगाडि बढौँ, आजको दिन मजाले जिउँ। धन्यवाद साथी।
हेलो नमस्ते, मेरो नाम छितेन शेर्पा, म पूर्वको देही आर्ट ग्यालरीसँग सम्बन्धित छु र विशेष गरेर यो पूर्व आर्ट फेयर एन्ड एक्जिबिसनमा चाहिँ हामीले विगत 4 वर्षदेखि यो 5th एडिसनमा पनि हामी सँगसँगै काम गर्दै आइरहेका छौँ। र यो पूर्व आर्ट फेयरको बारेमा भन्नुपर्दा सुरुवातमा एउटा सानो जमातले सुरु गरेको थियो, तर विशेष गरेर अहिले चाहिँ पूर्वको धेरै आर्टिस्टहरूलाई चाहिँ उहाँहरूले एकुमुलेट गर्नु, एउटा कलेक्ट गर्न चाहिँ एकदम सफल हुनुभएको छ। र यसमा विशेष भन्नुपर्दाखेरि चाहिँ पूर्व आर्ट फेयरले पूर्वको कला, पूर्वको जुन कल्चरल इफेक्ट्सहरू छ त्यो सबै कुरालाई चाहिँ उहाँहरूले देखाउन एकदम सफल हुनुभएको छ। विशेष गरेर चाहिँ यो आर्ट फेयरमा चाहिँ युवा पिँढीहरूलाई चाहिँ अलिकति इम्पोर्टेन्स दिएको छ भने युवा पिँढीहरूको कस्तो प्रकारको थट्स प्रोसेसहरू छ र साथसाथै कति धेरै एकाडेमिक आर्टिस्टहरू र सेल्फ टट आर्टिस्टहरूको एउटा मिक्सचर चाहिँ यसमा हामीले पाउँछौँ भने आउँदो दिनमा जसरी यो आर्ट ग्रुपले चाहिँ यसरी यसपटक यो 5th एडिसनदेखि चाहिँ आफ्नै क्याफेलाई चाहिँ अलिकति आर्ट क्याफेको रूपमा चाहिँ परिणत गरेर लानु भएको छ। So it's very majestic job. र इन्क्लुड यसमा कस्तो छ भने आर्टिस्टहरूले आर्ट क्रिएट मात्र नगरेर चाहिँ they should get the market also. So पूर्वमा चाहिँ आर्ट मार्केटको स्थापना गर्नको लागि चाहिँ पूर्व आर्ट फेयरले निकै ठुलो भूमिका खेलेको छ। र यसमा फर्स्ट इयरदेखि नै हामी सँगसँगै आबद्ध भएर काम गरिरहेका छौँ र हामीले हरेक पटक गरिरहँदाखेरि चाहिँ यसपटक मैले पनि यो मेरो जुन यो मेरो एउटा आर्ट फर्म छ, एउटा क्रिएटिभ आर्ट फर्म, यो क्रिएटिभ आर्ट फर्म चाहिँ अलिकति एक्सपेरिमेन्टल रूपमा चाहिँ मैले ल्याउने प्रयास गरेको छु। र मेरो वर्कहरू चाहिँ प्रायः गरेर अहिले आएर चाहिँ यो 3-4 वर्षदेखि चाहिँ मैले अलिकति हाम्रो शेर्पा कल्चरमाथि चाहिँ वर्कआउट गरिरहेको छु। यो ब्याकग्राउन्डमा देखिरहनु भएको जुन यो वर्क छ, यो वर्क चाहिँ धेरैजनाले देखिसक्नु भएको एउटा पाङ्देन हो। खासमा चाहिँ एउटा पाङ्देन भनेको चाहिँ it's a apron which is specially worn by the प्रायः गरेर चाहिँ बुद्धिस्ट कल्चर फलो गर्नेहरूले चाहिँ एप्रोन लाउनुहुन्छ। तर यो एप्रोन मात्र नभएर चाहिँ यसलाई चाहिँ मैले अलिकति आर्टिस्टिक रिफ्लेक्सन दिएको हो होइन। यो विशेष गरेर पहिला सुरुमा चाहिँ जब छोरी मान्छेहरूलाई चाहिँ एउटा मेन्स्ट्रुएसन हुन्छ, मेन्स्ट्रुएसन भइसके पछाडि चाहिँ अलिकति जाडो ठाउँमा चाहिँ एउटा प्रोटेक्टिभ गियरको बारेमा को रूपमा चाहिँ युज गरिन्थ्यो। अब यसलाई पाङ्देनलाई चाहिँ हाम्रो शेर्पा भाषामा चाहिँ डोङतिल भन्छ, डोङतिल हुन्छ, मट्टिल हुन्छ, ग्याप्टिल हुन्छ, बेग्लै बेग्लै लुगाहरू हो। र यसमा विशेष गरेर मैले यसलाई चाहिँ एउटा प्रोटेक्सनको रूपमा चाहिँ मैले देखाउने प्रयास गरेको छु होइन। अब यसलाई बनाउँदाखेरि चाहिँ पहिला भेडाको ऊनबाट चाहिँ त्यसलाई ऊन कातेर त्यसलाई बनाएर धागो बनाएर त्यसमा कलर गरेर चाहिँ गर्ने गरिन्थ्यो होइन। अहिले आएर चाहिँ इन्डस्ट्रियल लेभलमा चाहिँ यसलाई पोलिस्टर या त अरू अरू फेब्रिक्सहरू युज गर्ने गर्छ। र स्पेसली मैले मेरो वर्कलाई चाहिँ यहाँ देखाउनु खोजेको चाहिँ हामीले यो अलिकति हाम्रो शेर्पा वुमनहरू होइन, एउटा बुद्धिस्ट वुमनहरूले चाहिँ कसरी आफूलाई चाहिँ समाजमा उतारेका छन् भन्ने कुरा होइन। यसमा विशेष गरेर यो मैले तयार गर्दाखेरि चाहिँ मैले मार्केटमा गएर मेरो यो बेग्लै बेग्लै खालको वर्क छ, कुनै म क्यानभसमा गर्छु, यो चाहिँ मैले अलिकति फ्युजन तरिकाले, अलिकति हाइब्रिड फ्युजन तरिकाले चाहिँ मैले यसमा एक्रिलिकले यो माथि काम गरेको छु है।
र यसमा मैले कुन खालको मलाई टोन चाहिएको, कुन खालको कलर चाहिएको, म मार्केटमा गएर चाहिँ सर्च गर्छु। पहिला सर्च गरिसके पछाडि मेरो भावना चाहिँ त्यो टोनसँग चाहिँ म्याच भयो भने अनि बल्ल मैले त्यसलाई किनेर ल्याउने हो। र यसमा तपाईँले हेर्दाखेरि यहाँनिर फिनिक्स पनि देख्दै हुनुहुन्छ होइन। यो प्याटर्न पनि मैले त्यो हिसाबले नै म चुज गर्दै जान्छु होइन। र मेरो कतिपय आर्ट फर्ममा चाहिँ यो प्याटर्नहरू, मोटिफहरू चाहिँ म आफै पनि बनाउने गर्छु। र यो चाहिँ मेरो पाँचवटा वर्कको एउटा सिरिज हो। र यो सिरिजमा चाहिँ यो भनेको चाहिँ फोर्थ नम्बर हो, फोर्थ नम्बरको सिरिज हो। यसमा चाहिँ एउटा छोरी मान्छे जन्मिन्छ, जन्मिसकेपछि उसलाई आमाले हिँड्न सिकाउँछ, सिँगार पटार गर्न चाहिँ आमाले सिकाउँछ भने त्यो मात्र नभएर चाहिँ कसरी चाहिँ तान बुन्ने है, तान भनेको एउटा क्राफ्ट हो होइन। यो कस्तो खालको क्राफ्ट हो भने आमाले छोरीलाई होइन, छोरीले नातिनीलाई सिकाउँदै जाने एउटा क्राफ्ट हो। जुन क्राफ्ट चाहिँ अहिलेको समयमा चाहिँ त्यो क्राफ्ट चाहिँ एक किसिमले बन्द नै भइसकेको छ होइन। र यो कस्तो भने अलिकति एकाडेमिक क्राफ्टहरू बेसी स्थापना भएकोले गर्दा र इन्डस्ट्रीहरू अलिकति बेसी स्थापना भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा ट्रेडिसनल्ली अलिकति हेरिटेजको रूपमा आएको क्राफ्टहरू चाहिँ अहिले बन्द भइरहेको छ। र यो मैले देखाउनुको मेन उद्देश्य चाहिँ के छ भने शेर्पा वुमनहरूलाई ट्रिब्युट गर्नु र हाम्रो कल्चरल इसेन्सलाई चाहिँ किन लाइन्छ यो कुरा, यो लाउनुको पछाडि के महत्त्व छ, जुन पहिला यसलाई अर्ग्यानिक कलरहरू युज हुन्थ्यो त्यो कलर अहिले युज हुँदैन। र यो विशेष गरेर चाहिँ जुन हाम्रो बुद्धिस्ट फ्ल्याग हुन्छ, पञ्चतत्त्वको जुन फ्ल्याग छ, त्यो फ्ल्यागबाट नै आएको कलरबाट चाहिँ मिश्रितबाट चाहिँ यो बनिएको हो। So I hope that you can follow me in my Instagram page and you can see a lot of this type of work, and I'm very happy to find my work. It's a different, अलिकति कन्भेन्सनल वे तरिकाले चाहिँ यहाँनिर यसको कस्तो एक्जिबिट पनि भएको छ भने चारैतिर अलिकति रुखपातहरूको बिचमा चाहिँ भइरहेको छ। So this is the essence of Eastern Nepal. So today is the second day, so I hope on tomorrow you can come. Otherwise in future also you can see in the internet and to the Facebook and Instagram that there is a page called Purba Art Fair and Exhibition. So I hope that you will meet next year. Thank you very much.
मेरो नाम चाहिँ सन्जु थापा मगर, अहिले हाल पथरीबाट आइरहेको छु म। अनि मेरो पर्मानेन्ट एड्रेस चाहिँ तनहुँ। यो आज चाहिँ मैले यो पोर्ट्रेट लाइभ डेमोन्स्ट्रेसन गर्दैछु। अनि अहिले चाहिँ यो एउटा क्यानभासमा एक्रिलिक मिडियममा गर्दैछु। अनि त्यही हो, लाइभ पोर्ट्रेट नै भन्छ यसलाई। तपाईँले चाहिँ मेरो यता भित्र पनि एउटा पेन्टिङ चाहिँ देख्न सक्नुहुन्छ, त्यो सेलरोटी पेलेकोवाला चाहिँ मेरो पेन्टिङ हो। हजुरहरूले हेर्न सक्नुहुन्छ। सबैजनालाई चाहिँ पूर्व आर्ट फेयर 5th एडिसनमा चाहिँ सबैलाई चाहिँ welcome छ। एक्जिबिसन हेरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला हामी यङ आर्टिस्टहरूलाई। यो आर्ट फिल्डलाई नै एज अ राम्रो बनाउनलाई सबैजना आएर चाहिँ एक्जिबिसन हेरिदिनु होला। कस्तो के कस्तो लाग्छ यहाँको पेन्टिङहरू, आर्टवर्कहरू, अनि यसो प्रतिक्रिया दिनु होला। Thank you.
हजुर, मेरो नाम चाहिँ अम्सा राई हो। म अहिले पढ्दैछु। आज आर्ट फेयरमा चाहिँ मेरो चाहिँ यता स्टल छ नि त, स्टल भन्दा पनि मेरो स्टोर नै छ अहिले चाहिँ, त्यही भएर आज स्टल चाहिँ राखेको। आजभन्दा पनि हिजोदेखि नै राखिरहेको छ। पूर्व आर्टमै चाहिँ राखेको थिएन, अरू अरू एक्जिबिसनहरूमा चाहिँ राखिरहेको थिएँ। पूर्व आर्टमा चाहिँ हाम्रो सुरुचोटि हो भनौँ न। हिजो हेरी आजको अलिकति मान्छेहरू आज चाहिँ अलिक धेरै आउनुभएको छ। हिजो पनि ठिकै हुनुहुन्थ्यो होइन, तर हिजो हेरी आज चाहिँ अलिकति धेरै हुनुहुन्छ। आर्ट फेयर नआउनेहरूको लागि चाहिँ प्लिज आइदिनु होला होइन, यस्तो राम्रो आर्ट एक्जिबिसन छ, धेरै कुराहरू एक्सप्लोर गर्न पाउनुहुनेछ होइन।
मेरो नाम चाहिँ आइरिन राई।
मेरो चाहिँ मार्था तामाङ।
मलाई एकदम रमाइलो लागिरहेछ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट आर्टहरू देख्दा राम्रो फिल भइरहेछ।
हाम्रो यता पूर्वतिर यो दमकतिर होइन कति धेरै आर्टिस्टहरू मैले देखेँ क्या, यहीँ आइकन। अब योभन्दा अगाडि चाहिँ यति धेरै आर्टिस्टहरू हुनुहुन्छ, यति धेरै ट्यालेन्टहरू छ भन्ने हामीलाई थाहा थिएन, तर यहाँ आएर हेर्दा चाहिँ एकदम राम्रो लागिरहेछ, धेरै हुनुहुँदो रहेछ। हामीले एक्सप्लोर गर्नु एकदम रमाइलो भइरहेछ, मजा आइरहेको छ।
मेरो नाम चाहिँ सोनु राई। हामी चाहिँ कफी अनि फुड आइटमहरू पनि अनि जुसहरू पनि बेचिरहेको छौँ। एकदम रमाइलो भइरहेछ, सबैजना आइराख्नु भएको छ।
मेरो नाम नितेश लामा योन्जन हो। मेरो गाउँ चाहिँ इलाम हो। आर्ट फेयरमा देखिरहेको हो, आउनु मन थियो, बट अब त्यही आउनु त्यस्तै भइरहेको थियो बाहिर भएर। फर्स्ट टाइम हो यहाँ चाहिँ अहिले।
आर्ट फेयरमा यस्तो हो, अब जसलाई गर्नु छ होइन, अब आर्टै गर्ने हो भने चाहिँ यहाँ आउँदा राम्रो होइन। अब नआउनेहरूलाई भन्दा पनि अब आउनु मन भएर पनि नआउनु पाइरहेको हुन्छ होइन। म पनि त थर्डदेखि हेरिरहेको थिएँ, फोर्थ फिफ्थमा त आउनु पायो होइन। देख्नु त मैले पनि देखिरहेको, आउनु मन भइरहेको हुन्छ कति, तर एकचोटि टाइम मिलाएर आएको चाहिँ वर्थ it हुन्छ जस्तो लाग्छ मलाई, आउनुपर्छ।
5 इयर्स चाहिँ हामीले दमकभित्रै यो एडिसनहरू गरिरहेछ। अबको हाम्रो अब्जेक्टिभ्स भनेको चाहिँ अब चाहिँ we would love to travel क्या, पूर्वभरिकै डिफ्रेन्ट सिटिजमा, मेजर सिटिजमा होइन, त्यहाँको आर्टिस्टहरूलाई, त्यहीँको लोकल आर्ट सिनलाई प्रमोट गर्ने हिसाबले त्यो अनुसारले चाहिँ we are planning. अनि we want to connect with the global artist also क्या। अब प्लेटफर्म मात्रै दिएर पनि हुँदैन होइन, पेन्टिङहरू अब सेल हुनु पऱ्यो। अब आर्टिस्टहरू अब अहिले त अब हामीसँग धेरैजना हुनुहुन्छ काठमाडौँदेखि कागरभिट्टासम्मकै, अझै स्टिल यङ जेनेरेसनहरू चाहिँ एकदमै हामीसँग कनेक्ट हुनुहुन्छ क्या, किनकि उनीहरूले जे खोजिरहेको थियो त्यही कुराहरू यहाँ पाइरहेछ। अनि yeah, we would love to connect with more people in future होइन। अनि हाम्रो अब्जेक्टिभ चाहिँ त्यही हो। अब सोसाइटीलाई नै हामीले सबै कुरा जहिले पनि दिनु सक्दैन, तर हाम्रो यो इभेन्टबाट चाहिँ सर्टेन पर्सेन्ट हामीले के गर्नु सक्छ त सोसाइटीलाई, हाम्रो कम्युनिटीलाई, त्यो विषयमा नै हामी काम गरिरहेछ। अहिलेलाई चाहिँ यति नै भन्न चाहेँ। धन्यवाद।